निर्मला पन्तको विषय जुन झन्डै 8 वर्षपछि फेरि चर्चामा आएको छ, गृहमन्त्री सुधन गुरुङले पनि सूक्ष्म रूपमा अध्ययन अनुसन्धान भइरहेको छ भन्नुभएको थियो। तर केही दिन अगाडि राष्ट्रिय सभामा केही सांसदले प्रश्न उठाउँदाखेरि गृहमन्त्रीज्यूले भन्नुभयो यो प्रश्न मलाई नसोध, म जवाबै दिन्न भन्ने तरिकाले चाहिँ उहाँ उपस्थिति हुनुभयो र चौतर्फी विरोध भएपछि उहाँले माफी पनि माग्नुभयो। यो विषयलाई कसरी लिनु भएको छ?
मूलत के हुन्छ भन्दा यस्ता चाहिँ भाइटल हैन, यता के भन्दा जघन्य अपराध हैन, बलात्कार, भ्रष्टाचार, अब तपाईँको चाहिँ यस्ता चाहिँ संवेदनशील चाहिँ मुद्दाको परिस्थितिमा मिडियामा आएर प्रचार प्रसार अब सदनमा बोलेर मात्र यसको चाहिँ तार्किक निष्कर्षमा पुग्न सकिँदैन। यसलाई के हुन्छ, अनुसन्धान भनेको गोप्य हुन्छ। नेपालमा त के हुन्छ भन्दाखेरि अब मान्छे पक्राउन पाएको छैन, यति चाहिँ भ्रष्टाचारी पक्राउँदैछ अरे, फलानु यस्तो हुँदैछ अरे, अनि यो उल्टो खालको विज्ञापन गरेर अब भगाइएको अवस्था पनि देखिन्छ एकातर्फ। त्यो हुनाले चाहिँ गृहमन्त्रीले यसमा अत्यन्त चासो लिएर तपाईँको निर्मला पन्त मात्रैको कुरा भन्दा पनि भागीरथी भट्ट जस्ता दर्जनौँ चाहिँ केसहरू चाहिँ यहाँ ती बालिकाहरूको चाहिँ के भन्दा भनौँ बलात्कारपछि हत्या भएका चाहिँ दर्जनौँ उदाहरणहरू छन्।
छन्।
त्यसमा नेपाल प्रहरीले आफ्नो सक्षमता, विज्ञता, योग्यता, आफ्नो कला, प्राविधिक टोली यावत कुरा पनि इन्भेस्टिगेसन गरे तापनि विगतको समयमा राजनीतिमा रहेका राजनीतिक उच्च नेतृत्व समेतले कतिपय चाहिँ मुद्दाहरूलाई के त भन्दा प्रहरीलाई अनुसन्धान गर्न नदिएर भनौँ यसरी चाहिँ किन पेन्डिङमा बसेको अवस्था एकातिर छ भने जहाँसम्म निर्मला पन्तको के छ भन्दा
तर डिएसपी साहब यतिखेर जुन सुधन गुरुङले को भनाइअनुसार 30-35 वर्षसम्म प्रहरीमाथि हतकडी लगाएको त्यो त हतकडी खुलेको छ नि, अब त निष्पक्ष अध्ययन अनुसन्धान गर्ने बाटो खुलेको छ नि प्रहरीले।
होइन, यो मानेमा तपाईँको के भन्दा मैले विभागीय प्रमुखसँग पनि बारेमा कुरा भएको अवस्था थियो। यो चाहिँ के भन्दा हाराहारीमा चाहिँ तत्कालीन समयमा को दोषी को निर्दोष भन्ने कुरा पत्ता लागेको अवस्था पक्कै पनि थियो। राजनीतिक उच्च राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि रोकिएको मुद्दा पनि हो। मूलत यो चाहिँ नि अघोषित रूपमा सार्वजनिक भएको अवस्था पनि छ। अहिले अनुसन्धानमा रहेका कुराहरूलाई मैले चाहिँ उजागर गर्न मिल्दैन। अब अस्ति भर्खरै चाहिँ पक्राउ परेका चाहिँ भण्डारी पनि चाहिँ छुटेको अवस्था पनि छ।
खेम भण्डारी छुटिसक्नु भएको छ।
अब सुधन गुरुङज्यू के त भन्दा अत्यधिक सेन्सिटिभ भएर यसलाई गोप्य रूपमा चाहिँ एउटा टिमै खडा गरेर एसएसबीको कमान्डमा चाहिँ सूक्ष्म रूपमा अनुसन्धान भएका कुराहरू पनि छन्। नेपालको इतिहासमा सबभन्दा महँगो अनुसन्धान चाहिँ निर्मला पन्तको अवस्था भएको पनि हो। 13 वर्षीय बालिकाले अब बलात्कारपछि, सामूहिक चाहिँ बलात्कारपछि हत्या हुनु र अहिलेसम्म राज्यले चाहिँ एउटा बालिकालाई न्याय दिन नसक्नाले अब यो देशमा के न्याय नै छैन अथवा नसकेको हो या लाचारीपन हो या चाहिँ प्रहरीले अनुसन्धान गर्न नदिएको हो भन्ने कुरा त विगतमा आयो।
आयो।
तथापि अहिले हामीले आशा गरेको परिस्थितिमा कसैलाई पनि एक्सक्युज हुँदैन, चाहे त्यो पार्टीभित्रको होस्, चाहे बाहिरको होस्, चाहे चाहिँ ठुलो मान्छे होस्, चाहे ठुल्ठुला मान्छेहरूका चाहिँ केटाकेटी किन नपरेका हुन् होइन। त्यहाँ त स्पष्ट कुराहरू छ। त्यसमा रिसिभ कसले गर्यो, कुन कार्यक्रममा गयो, कहाँ भेटे, तपाईँलाई निर्मला लिएर जाने को को चाहिँ भनौँ बालिकाहरू थिए होइन, कसरी लैयो, कसरी हत्या गरियो, कहाँ लगेर फालियो, यावत कुरा त आएकै अवस्था हो नि त।
तर डीएसपी साहब, जुन डीएसपी साहब मैले तपाईँलाई रोकेँ, जुन सुधन गुरुङज्यूले दोस्रो कार्यकालको जुन शपथ ग्रहण खाए लगत्तै निर्मला पन्तको प्रकरणको फाइल खुल्छ, निर्मला पन्तको परिवारले न्याय पाउँछ, निर्मला पन्तको त्यो भत्किएको आत्माले न्याय पाउँछ भन्नुभएको थियो। तर अहिले प्रश्नै नसोध भन्ने त्यो स्थितिमा पुग्नुभयो गृहमन्त्री। किन, कसैको दबाब भयो के भयो?
होइन, प्रश्न त होइन, दबाब त हुनै सक्दैन। किन भन्दाखेरि यो अपराधमा पनि दबाब हुन्छ भने अब चाहिँ के भन्दा उसलाई पनि कलङ्कित रूपमा चाहिँ स्थापित हुने अवस्था हुन्छ। रहेको कुरोको भन्दा यो चाहिँ अलिकति भाइटल र चाहिँ बहुचर्चित अनुसन्धानको पाटो भएको हुनाले यसलाई चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ के भन्दा यो भयो त्यो भयो, यसो गर्यो त्यसो गर्यो भन्दा पनि स्वयं गृहमन्त्री र स्वयं चाहिँ नेपाल प्रहरीको चाहिँ आइजिपी साहब चाहिँ दानबहादुर कार्की लगायतका चाहिँ के सुरक्षा अङ्गका व्यक्तिहरू चाहिँ एउटा विशिष्टता अनुसन्धानमा विशिष्टता प्राप्त गरेका व्यक्तिहरूले विगतका फाइलहरूबाट बयान लिएका कुराहरू, चाहिँ शनाखत गरेका कुराहरू, अब तपाईँको चाहिँ डिएनए टेस्टका कुराहरू, घटनास्थलको परिस्थितिका कुराहरू होइन, अब त होटलका कुराहरू अथवा चाहिँ बम दिदीबहिनीकोमा गएका कुराहरू, चटपटे खाएका कुराहरू, पुस्तक चाहिँ के भन्दाखेरि फालेका कुराहरू, त्यहाँ चाहिँ अम्माको बोट काटिएका कुराहरू भने यावत रूपले चाहिँ सूक्ष्म अनुसन्धानको रूपमा गएको हुनाले गृहमन्त्रीले सदनबाट यहाँ नबोल्नुहोस् भन्नुको अर्थ यो चाहिँ अनुसन्धान गरेर चाहिँ सार्वजनिक गर्ने कुरा हो। यो चाहिँ अब सदनमा गएर हल्ला गर्ने कुरो होइन नि त भन्ने हिसाबमा।
तर फेरि चौतर्फी विवाद होइन डीएसपी साहब, चौतर्फी विवाद हुँदाखेरि चाहिँ फेरि किन माफी मागे उनले?
अनि उहाँले अब किन माफी माग्नु हो, उहाँको व्यक्तिगत कुरा हो होइन।
जवाब दिनु पर्थ्यो। तर मैले चाहिँ
माफी अब
अनि यो त ख्यालठट्टा भएन र एउटा बलात्कारपछि हत्याको एउटा जघन्य अपराधको विषयमा लिएर ख्यालठट्टा गरियो के, कहिले बोल्छु भनेको छ, कहिले बोल्दिनँ भनेको छ, फाइल खोल्छु भनेको छ, के गरे, कस्तो खालको गृहमन्त्री पा हामीले?
होइन, यहाँ यस्तो कुरो होइन। यहाँ एउटा कुरो के भन्दा गृहमन्त्रीलाई हेर्नुहोस् कि विगतका गृहमन्त्रीले के गरेका थिए त्यतातिर पनि जाउँ।
हेर्नुहोस् त, गृहमन्त्रीलाई प्रश्न प्रति प्रश्नमा उत्रिनुहुन्छ, तपाईँले के गर्नुभयो भन्दै हुनुहुन्छ।
अब विगतका गृहमन्त्रीले दिनको 50-60 लाख चाहिँ के भन्दा।
युवाहरूलाई बेचेर भिजिटिङ भिसाबाट पैसा खाएको थिए, बुझ्नु नि।
हो,
कुनै पनि गृहमन्त्रीको चाहिँ त्यस्तो खालको त उल्लेखनीय काम भएको छैन। पैसा कमाउने आफ्नो मान्छेलाई सेटिङ गर्ने काम भएको थियो भने प्रधानमन्त्री, विगतका प्रधानमन्त्रीको पनि खास काम भएको थिएन।
थिएन।
अहिले 4 महिनाको दौरानमा द्वन्द्व मचाएर बालेनलाई घोडा टेकाउनको लागि विभिन्न खालका पार्टीभित्र रहेका व्यक्तिले नै आफ्नै सरकार ढाल्नको लागि यति खतरनाक चाहिँ खेल र खतरनाक हतियार प्रयोग गरेको तपाईँले बुझ्नुहोस् न।
तर हो
आज चाहिँ के भन्दा स्वर्णिम वाग्ले नभइकन के देश चल्दैन। आज चाहिँ 7 क्लास फेल भयो चाहिँ अर्थमन्त्री विष्णु पौडेलले चाहिँ गृहमन्त्री हुँदा के अरे अर्थमन्त्री हुँदाखेरि सेयर बजार कतिसम्म उच्च थियो एउटा कुरो बुझ्यो भने, तथापि चाहिँ के त भन्दा स्वर्णिम वाग्लेलाई काखा च्याप्ने, गलत मान्छेलाई चाहिँ हात हाल्ने, पार्टीका मान्छे नै मिलेर चाहिँ सदनदेखि लिएर चाहिँ भनौँ सडकसम्म सामाजिक सञ्जालमा चाहिँ हुटिट्याउ मचाएर अहिलेको सरकारलाई कामै गर्न नदिएको अवस्था छ भने यद्यपि चाहिँ के भन्दा तराईमा चाहिँ यो त दोस्रो पटक चाहिँ सेनाले देशलाई बचायो नि तपाईँको जेनजी।
हो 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 हो,
आज तपाईँको चाहिँ 76जना चाहिँ त्यो भनौँ युवाहरू मरे, तिनको लागि यो सरकारले के गर्यो? तिनका घाँस बाँस कपास घर आवास स्वरोजगार पेन्सन किन दिन सकेन?
ठिक छ।
जसको
यी विषयमा एकैछिन आउला, यो सरकारको विषयमा र सरकारको काम कारबाहीको बारेमा एकैछिन हामी कुराकानी गरौँला।
जसको रगतबाट बनेको सरकार किन जिम्मेवार छैन भन्ने यो प्रश्न पनि हो नि।
हजुर ठिक छ।
हेर्नुहोस्,
तर यतिखेर जुन निर्मला पन्तको विषयलाई उल्टा पाल्टा बनाएर मिडियाको दुरुपयोग गर्ने पत्रकार 37 दिनको सजाय काटेर उनी रिहा भएका छन्, तर उनले बोल्न छाडेका छन्। उनले के भने जेलबाट छुटे लगत्तै पत्रकार सम्मेलन गरेर उनले एउटा ओपेरा होटलमा गयो, सिडिओ के अरे एयरपोर्टबाट सिडिओको गाडीले चाहिँ ओपेरा होटलमा त्यो काठमाडौँ गएका 3 जना युवाहरूलाई ल्यायो। त्यही ओपेरा होटलमा चाहिँ निर्मला पन्त लगायत अन्य 3 जना केटी पनि आए, त्यहीँ बसे, खाए, मोज गरे। अनि भोलिपल्ट चाहिँ त्यसरी चाहिँ जुन झुलुङ्गे पुलमा घुम्न गयो, फेरि त्यहीँ किस खाइयो। अनि त्यसपछि निर्मला पन्तले गालामा चप्पलले हानेको विषय पनि यसरी जसरी खेम भण्डारीले आफ्नो जसरी आफूले प्रत्यक्ष देखेको जसरी आफ्नो अभिव्यक्ति दिइरहेका छन्, अब यो विषयमा उनले चाहिँ के घिचोल्दै गरेको हो या उनीसँग प्रमाण छ?
यो विषयमा के छ भन्दा खेम भण्डारी यो घटनाबाट अछुतो छैनन्। अछुतोको अर्थ उनको संलग्नता नहोला, तर रह्यो कुरो के त भन्दा घटनाको नाली बेली एयरपोर्ट अब सिसी क्यामेरा अब विभिन्न चाहिँ घटनाक्रम अब क्या कुराहरू तपाईँले भनिसक्नु भनेपछि यो घटनाको प्रत्यक्ष चाहिँ चस्मादित गवाहको रूपमा खेम भण्डारीले मिडियामा आएर भन्नुको अर्थ के भन्दा उहाँलाई चाहिँ यो घटना थाहा छ।
हो हो,
यदि घटना थाहा छ भने किन चाहिँ जिउरो चपाएर कुरा गर्ने? अनुसन्धानको पाटोमा त चाहिँ सही सत्य निरूपणको लागि दोषीलाई कारवाही गर्ने
उहाँले त होटलमाथि पनि गम्भीर आरोप लाउनु भयो। निर्मला पन्तको जुन घटना मध्यरातमा घट्यो त्यस रातमा त्यहाँको कर्मचारीलाई नै हटाइयो, होटलको कर्मचारीलाई हटाइयो र नयाँ कर्मचारी राखियो भनेर आरोप लगाउनु भएको छ।
होइन। उहाँको भनाइ त के भन्दा होटलमा कुनै ठाउँमा चाहिँ बलात्कारपछि चाहिँ हत्या गरेर त्यहाँ फालिएको अवस्थामा मान्छेहरूलाई लुकाएर
पानी पर्न रोकिएपछि लगेर राखियो भन्ने कुरा गर्नुभयो उहाँले।
राखियो भन्ने कुराहरू उहाँले गर्नु हो भने सबै कुरा थाहा छ भने वास्तवमा त्यो चाहिँ हत्यारा को हुन् भनेर उहाँले किन भन्नु न? भन्नु पऱ्यो नि त। जब त्यही घटनालाई चाहिँ के भन्दा सामाजिक सञ्जालमा चाहिँ विभिन्न चाहिँ प्रचार प्रसार गरेर उहाँले चाहिँ सजाय पनि भोग्नुभयो भने उहाँले चाहिँ एउटा जिम्मेवार नागरिक मात्रै नभएर चाहिँ देशको चौथो अङ्गको रूपमा रहेको चाहिँ खेम भण्डारी पत्रकारज्यूले यी नाना थरीका चाहिँ मिडिया सञ्जाललाई चाहिँ भनौँ विभिन्न खालको रङ्गिन बनाउने हो कि सत्य तथ्य निरूपण गरेर दोषीमाथि कारवाही होस् भन्ने कुरा सहयोग गर्ने
तर खेम भण्डारीले चाहिँ हिजोका दिनमा बयानको क्रममा चाहिँ यो विषयहरू नभनेर अहिले चाहिँ किन भन्दैछन्?
हो। त्यही त कुरा आयो।
के उनलाई चाहिँ जेल सजाय काटिसकेपछि यो विषयहरू ओकल्नु पर्ने?
किनभने दुई होइन ओकल्नु पर्ने भन्दा पनि उनलाई त्यो कुराहरू थाहा छ।
किन बयानमा चाहिँ यिनलाई सोधिएन?
बयानमा सोधियो, बयानमा सोधिसकेपछि अब अहिले अनुसन्धानको क्रममा 35 दिनपछि छुटेको कुराहरू पनि आयो। त्यसले गर्दाखेरि के भन्दा उहाँलाई सबै जानेका कुराहरू त सरकारलाई सहयोग गर्नु।
तर बयानमा त जुन प्रहरीले त निकै क्रूरताका साथ जसरी चाहिँ उक्लन लाउँछ अनि प्रहरीले भन्ने कुरा छ, जुन बयान लिँदाखेरि चाहिँ करेन्ट लाउने जसरी भए पनि त्योबाट लिने भन्ने कुरा पनि छ। यो विषयलाई कसरी हेर्नुहुन्छ? तर उनी चाहिँ रिहा भएपछि बोले
अब मूलत के छ भन्दाखेरि मानव अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारका कुराहरू छन्, राष्ट्रिय मानव अधिकारका कुरा छन्, मान्छेको अधिकारको स्वतन्त्रताका कुराहरू छन्, होइन, बयानका कुराहरू छन्।
फुल भयो। हो
त्यसमा कुनै पनि मान्छेले मैले बयान दिँदैन, मैले चाहिँ मन बोल्दिनँ भन्दा पनि पाउँछ। उसलाई प्रमाणले घेरेर दोषी बनाउने राष्ट्रिय अन्तर्राष्ट्रिय नियम हो।
पाउँछ। हो
तथापि चाहिँ खेम भण्डारीज्यूको सवालमा एउटा पत्रकार भएको नाताले यी कुराहरू चाहिँ बजारमा आएर यो गरे त्यो गरे भन्दा पनि हकिकत कुरा को हुन् भनेर उहाँले किन भन्न सक्नु भएन भने अहम ठुलो र रहस्यमय प्रश्न त अहिले जन्म्यो नि त। सामाजिक सञ्जालमा उहाँले दिएका अभिव्यक्ति त के त भन्दाखेरि अत्यन्त गम्भीर छन् नि।
के देश साहब, अब ती खेम भण्डारी के प्रमाणसहित प्रमाणको आधारमा बोलेका होलान् कि कसैले कान फुकिदिएको आधारमा बोलेका हुन् कि अब 37 दिन सजाय पनि काटिसकेका छन्, खास उनी फेरि किन बरबराइरहेका छन्?
हेर्नु होइन, बरबराउन त के त भन्दा
के न्यायको निर्मला पन्तको न्यायको लागि बरबराइरहेका छन् कि कि फेरि उही निर्मला पन्तको त्यो विषयलाई गिजोल्नको लागि, बिथोल्नको लागि बोलिरहेका छन्?
अनि एउटा कुरा के होइन, एउटा कुरा के मान्नुहोस् भने चाहे दरबार हत्याकाण्ड होस्, चाहे निर्मला पन्तको हत्याकाण्ड होस्, या चाहिँ यस्ता अन्य चाहिँ दर्जनौँ चाहिँ भनौँ काण्डहरू हुन्, यो चाहिँ हत्या र रगतले मान्छेलाई पोल्छ, पाप धुरीबाट कराउँछ, हत्याको अनुसन्धान हुन्छ।
तपाईँको विश्लेषणले के भन्छ? जाउन बोलाउनु
र अहिले चाहिँ गृहमन्त्री गृह प्रशासनले यसलाई सूक्ष्म रूपमा हेरेको अवस्था पनि हो। मलाई लाग्छ चाहिँ के भन्दा हप्ता 15 दिनसम्ममा चाहिँ यसको चाहिँ पर्दाफास हुन्छ भन्ने मान्यता पनि छ। हेर्नुहोस्, किन भन्दाखेरि एउटा चाहिँ बालिकाले न्याय पाउँदैनन् भने अरू जनताले के आशा गर्ने, सरकारलाई पनि काम गर्न दिएको अवस्था पनि छैन।
हो
हरेक सामाजिक सञ्जालबाट विज्ञ विशेषज्ञहरूले विभिन्न खालका तर्क मचाएर राष्ट्रिय अन्तर्राष्ट्रिय, यहाँ त अब भारतीय सेना पनि आयो, इन्डिया अमेरिकी सेना पनि आयो, यो भनेको छ त्यो भनेको छ, विभिन्न खालका प्रोपागान्डा मचाएर काम गर्न नदिएको अवस्था पनि छ।
छ।
अब धन्य धन्य तपाईँको के त भन्दाखेरि अब बालेनलाई पनि घोडा टेकाउनलाई तराईको चाहिँ एउटा चाहिँ समूहको आन्दोलनलाई भनौँ धर्म र चाहिँ साम्प्रदायिकको आन्दोलनमा त्यत्रो चाहिँ विध्वंस मचाए। सेनाले चाहिँ अहिले त्यो तराईबाट पनि भारतीय सेना इन्ट्री हुनुबाट बचायो भने पहिला जेन्जी पुस्ताकोमा पनि विदेशी सेना इन्ट्रान्स हुनुको लागि बचायो, यो सेनाको शक्तिबाट बचेको अवस्था पनि हो। तथापि चाहिँ के त भन्दाखेरि सरकारको 4-5 महिना भएको छैन, यो रडाको यो विरोध यो अवस्थाले के देश भन्ला। आज तपाईँको चाहिँ भृकुटी कागज कारखाना, तपाईँको चाहिँ हेटौँडा कपडा उद्योग, तपाईँको चाहिँ वायु सेवा निगम र तपाईँको चाहिँ के भन्दाखेरि अन्य चाहिँ 5-7 वटा फ्याक्ट्रीहरू चाहिँ के भन्दा काम गर्न सञ्चालनमा ल्याउन लागेको अवस्था पनि छ भने यो कुरालाई त सबैले भनौँ समर्थन गर्ने कि विरोधको विरोध गर्ने भने
तर जसरी तपाईँले भन्नुभयो भृकुटी कागज कारखाना लगायत उद्योगहरू चाहिँ नयाँ खोल्ने जुन बालेन शाहले पनि आफ्नो फेसबुक स्ट्याटसमा नि लेख्नु भएको छ, तर यहाँ हास्यास्पद भयो भन्ने तरिकाले राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ क्या। के हिजोका दिनमा त्यो बन्द भएका ती मेसिनहरू चाहिँ फेरि सञ्चालन गर्न सकिन्छ?
अनि किन होइन
आधार के छ, मिसन के छ, भिजन के छ, उद्योग स्थापना गर्ने र आधारहरू के छन्?
राजेन्द्र लिङ्गदेनज्यूलाई मैले तपाईँको मिडियाबाट प्रश्न गर्न चाहन्छु। त्यो के त भन्दा गाडीको इन्जिन चाहिँ बनाउँदै गयो भने 100 वर्ष पनि के गर्छ काम गर्छ के हेर्नुहोस् होइन। त्यो हुनाले त्यहाँ भएका सामानलाई बनाउन मेटेरियल्सहरूलाई के भन्दाखेरि तपाईँको चाहिँ पुनर्जीवित गर्ने, वेल्डिङ गर्ने, बनाउने भने त्यो अहिले त चलाएको छ त, हेटौँडा कपडा कारखाना त चलाएको देखाएको छ त, कृति त होइन नि त। त्यसले गर्दाखेरि के त भन्दाखेरि अलिकति डाइनेस्टिक र चाहिँ के भन्दा समसामयिकमा अलिकति परिवर्तन रूपमा जानु स्वाभाविकै हो।
हो।
तर ती सामानलाई चाहिँ मर्मत गरेको अवस्थामा पुनर्निर्माण गरेर चलाउन नसक्ने होइन के, नसक्ने भए किन
तर यो सरकार चाहिँ स्टोनको सरकार बन्यो कि जनतालाई डेलिभरी दिने सरकार बनेन के? दुई तिहाईको सरकार जनताको लोकप्रिय सरकार भएर पनि काम लागेन भन्ने कुरा गर्न थालिसके।
होइन काम नलागेको
अहिले त चोक चोकमा चिया पसलमा सरकारको विरोध हुन थालिसक्यो, बालेन मुर्दाबाद जस्ता नारा लाग्न थालिसके।
अनि यस्तो जब यस्तो हो
जनतालाई किन डेलिभरी दिन सकेन? हेर्नुहोस् त, ग्यासको लागि हाहाकार छ बजारमा, लाइनको लड्को छ, पासपोर्टको त्यस्तै लहरो छ। के हामीले जनताले यसैको लागि चाहिँ जिताएको हो, दुई तिहाई यसैको लागि दिएको हो? खास के हो ठ्याक्कै भन्नुहोस्।
होइन होइन तपाईँको प्रश्न जायज छ। अब यो ग्यास पेट्रोलको सम्बन्धमा पनि इन्डियाबाट चाहिँ यथावत रूपमा आउँदाखेरि सरकारले गरेन भन्दा तपाईँ हामी चिच्चाएर चाहिँ हामीले चाहिँ यसलाई ग्यास पेट्रोल डिजललाई चाहिँ व्यवस्थापन गर्नलाई हाम्रो पनि योगदान रहेको अवस्था हो। अहिले आएर चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ यहाँ यो चाहिँ अब चाहिँ तराईमा चाहिँ के छ ग्यास छ्याल्ती फालिएको छ हेर्नुहोस् है।
हौ
तराईमा चाहिँ यत्र तत्र सर्वत्र चाहिँ के भन्दाखेरि ग्यास पाइएको छ भने काठमाडौँमा चाहिँ के भन्दा यो आपूर्तिलाई के भन्दाखेरि जनतालाई मनोवैज्ञानिक असर पार्नको लागि सुनियोजित तरिकाले यहाँ ग्यासको अभाव बनाइएको, लाइन लगाइएको, जनताको जनमुखी सवालको यो सरकारलाई कसरी चाहिँ बदनाम गर्ने, कसरी गिराउने, कसरी बालेनलाई चाहिँ सत्ताबाट बालेनलाई हटाउने भन्ने रणनीति अन्तर्गत चाहिँ इन्टरनल खेल खेलेको अवस्था हेर्नुहोस्।
हौ हौ
नभएदेखि चाहिँ के त भन्दाखेरि यो अब जस्तै तपाईँको संसदहरूले नीति बनाउने हो, राम्रो कानुन बनाउने हो होइन, तपाईँको चाहिँ देशलाई परिवर्तन गर्ने, जनताको भाग्य र भविष्यको निर्माण गर्ने नियमावली कानुन ऐन बनाउनेमा त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि त्यहाँ रतौली खेल्ने थलो भएर आफ्नै सरकारमाथि पनि विरोध भएका कुरा छन् भने बालेनले
हौ विरोध भएको छ होइन? सांसदहरूले आवाज उठाउन थालिसके, आफ्नै गालामा थप्पड हान्नुपर्ने अवस्था आइसक्यो,
हो त्यो हुनाले के त भन्दा यो चाहिँ एउटा नेतृत्वको चाहिँ के भन्दाखेरि त्यो एउटा डिरेक्सनको कमी हो। अब यो त यो अब एक प्रकारले भन्ने हो भने त बालेन र रविको त फुटको सङ्घारमा आएको अवस्था पनि त हो नि, आइसकेको अवस्था हो।
सङ्घारमा आइसक्यो।
आज चाहिँ के भन्दा आज
बालेनजीले फेसबुकमा स्ट्याटस लेख्नु भएको छ, कहिले काहीँ एक्लै पनि लड्नु पर्दो रहेछ, बालेन शाह एक्लिए
हो त्यही कहिलेकाहीँ एक्लै पनि लड्नुपर्छ, जे गर्छु राम्रो गर्छु, परिणाम के हुन्छ तर त्यो गलत हुँदैन भनेर उनले किन भने भन्दाखेरि आफ्नै पार्टीबाट पनि उनलाई भएर एउटा
हो। यो धैर्यताको त्यो एउटा जुन साहस दिनुपर्ने अवस्था बनेको छ, खास कारण के हो यो?
त्यो उसलाई होमा होस्ते गर्ने कुरो भएन। त्यो यसको चाहिँ मेन पात्र के भन्दा स्वर्णिम वाग्ले भए।
भएन हो।
आज चाहिँ लासमा कर, तपाईँको चाहिँ शिक्षामा कर, स्वास्थ्यमा कर,
के स्वर्णिम वाग्लेकै कारण सरकारले चाहिँ जनतालाई डेलिभरी दिन नसकेको हो?
अब
तपाईँको विश्लेषणले त्यही भन्छ।
त्यही नै भएको अवस्था हो। आज सुरुमा चाहिँ सरकार नबन्दै एक महिनामा 100 रुपियाँमा चाहिँ कर तिर्छ भनेर चाहिँ तिर्नुपर्छ भने सिमानामा चाहिँ जनतामाथि ढाँट सके होइन।
तपाईँले बुझ्नुहोस् न, यो सुरुदेखि नै
होइन, संसदबाटै पारित भएको होइन, कर बढायो 3% बढायो भनेर ताली बजाउने, अनि 3% घटायो भनेर ताली बजाउने, खास तपाईँ हनुमान भने के भने?
ए तपाईँले यार कति कुरा अब करै बढाएर सरकार चल्छ भने
बढाएर पनि ताली बजाएको छ, घटाए पनि ताली बजाएको छ।
आज मैले कता हेर्दै थिएँ, तपाईँको चाहिँ मेन बाटोहरूमा लगेको 25 मिटरसम्मको चाहिँ कर तिर्नु पऱ्यो भने अर्को चाहिँ लाद्दैछ। हेर्नु, करै कर लादेर तपाईँ लासमा कर, चाहिँ चितामा कर, अब तपाईँको शिक्षामा कर, अब स्वास्थ्यमा कर, अब तपाईँको अब त बाटा हिँड्दाखेरि पनि कर तिर्नु पऱ्यो भने यो सरकार हुनु र नहुनुको अर्थ के हो?
सासदेखि लासम्म पुगिसक्यो।
यो गर्नुको पछाडिको उद्देश्य के भन्दा सारा चाहिँ के भन्दा पुराना पार्टीहरू चाहिँ बिचौलियाहरू, ठेकदारहरू, तस्करहरू, अब चाहिँ भू माफिया, जमिन माफिया, मेडिकल माफिया, सबै चाहिँ विभिन्न खालका मान्छे मिलेर यो सरकारलाई पतन गराउनको लागि चाहिँ खेलिएको डिजाइन हेर्नुहोस्।
हो
त्यो सत्य बोल्दाखेरि यो 4 महिनामा चाहिँ के भन्दा आज 35-36 वर्ष फालेको फोहोर गरेको भ्रष्टाचार, दुराचार, अन्याय, अत्याचार, युवा बेच्ने, भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेचेको अवस्था, यस्ता चाहिँ महिषासुर राक्षस चाहिँ परजीवी चाहिँ यो गोठालाहरूले यतिसम्म चाहिँ बदनाम गरियो देशलाई भने अहिले बालेनले केही गर्छ भन्ने आशा पलाएको अवस्थामा आफ्नै पार्टीबाट पनि उनलाई चाहिँ के भन्दा समर्थन छैन भने योभन्दा देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना के हुन सक्छ तपाईँहरूले भन्नुहोस् न।
होइन, यतिखेर त सुधन गुरुङ पनि बालेनको विपक्षमा अर्थात् विरोधमा उत्रिएको अवस्था छ। सुधन गुरुङले भन्नुहुन्छ सिंहदरबारको चार दिवालभित्र बसेर कसैको भविष्य कोर्ने अधिकार छैन, फिल्डमा खटिनुपर्छ भन्न खोज्नु भएको कसलाई हो?
यस्तो हो एउटा कुरो के भने सुदन गुरुङ
भन्न खोजेको के हो? सिंहदरबारबाट बाहिर निस्किन डराउने भनेको अहिलेको प्रधानमन्त्री बालेन शाह। के हो कुरो?
होइन, यस्तो होइन के भन्दा होइन, भाइ फुटे गवार लुटे आएन, होइन होइन, अन्तिममा गएर यिनीहरू भाइ फुटे गवार लुटे गरेर एकअर्कामा चाहिँ के भन्दा कटाक्ष गर्छन् भने यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो होइन।
के Balen factor, Rabi factor, Sudan factor विभाजित भएको?
अब सुदन गुरुङजी चाहिँ त्यहाँ गएर तराईमा गएर मध्यस्थता गर्ने एउटा पाटो छ भने त्यो मध्यस्थता गरेको चाहिँ मेन पार्ट अफ डिजाइन र चाहिँ यो सोल्युसनको माध्यम भनेको सेना हो। सेनाले चाहिँ हवाई गस्ती चाहिँ के भन्दा भनौँ स्थलगत गस्ती गरेर यो व्यवस्थापन गरेको सेना हो। सेना भनेको अन्तिम शक्ति हो। अब बालुवाटार भन्नुहोस् अथवा सिंहदरबारमा बसेर नीति नियम बनाउने हो, कार्यान्वयन गर्नको लागि प्रधानमन्त्री आवश्यकता परे फिल्डमा जानु पनि पर्छ, त्यो कुरो होइन।
हो।
म गएँ अब प्रधानमन्त्री गएन भनेर आएका कुरा हुन् भने यो देश दुनियाँ र आफैमा चाहिँ लज्जास्पद अवस्था हो भन्ने म ठान्दछु।
अब यो सरकार के अब फेरबदल हुने अवस्था देख्नुहुन्छ?
सरकार कुनै पनि हालतमा 5 वर्ष
रविजीको भाषण सुन्नु भएको छ? व्यवसायहरूसँगको जुन छलफलको मा त्यतिखेर रविजीले जुन आफ्नो भाषण दिनुभएको छ, के भन्नुभएको छ, हेर्नु भएको छ?
उहाँले जस्तो सुकै भाषण गरे पनि होइन, के त भन्दा यो अहिले
यदि सरकार गलत बाटोमा हिँड्छ भने, यदि गलत क्रियाकलापमा चाहिँ संलग्न हुन्छ भने कठालो समातेर झिक्ने काम राजनीतिक दल पार्टीले चाहिँ त्यो जिम्मा लिन्छ भन्नुभएको छ।
होइन, कठालो छोप्ने भन्दा पनि तपाईँको चाहिँ पार्टी नेतृत्व के भन्दा पार्टीलाई चाहिँ सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने हो।
होइन, कतिले भन्न थाले कि बालेन सरकार गलत बाटोमा हिँड्न खुट्टा लम्काइसक्यो, हिँडिसक्यो भन्न थालिसके,
तपाईँले भन्नु न, बालेन सरकार कुन गलत बाटोमा हिँड्यो? 1 2 3 4 मलाई भन्नुहोस् न त। पार्टी सभापतिले सडकमा जनता रुन कसले लगायो बुझ्नुहोस् न।
जनता रोइरहेका छन् सडकमा
यहाँ असक्षम 8वटा 9वटा मन्त्रीहरू काम नलाग्ने भएर राखेका छ। रवि लामिछानेको चाहिँ दबाबमा बालेनले परिवर्तन गरे। सरकार चलाउनेलाई दबाब, पार्टी सभापतिले दबाब दिइसकेपछि त्यो सरकार के स्थिर हुन्छ? यिनले फुटको राजनीतिमा जाँदैछन् भन्ने कुरा बुझ्दैनन् भने भोलि बिहान यिनी फुटुन् न, यिनीहरूलाई घरबाट निकालेर लखेड्नु पर्ने आउँछ। जनताले चाहिँ दुई तिहाई दिएर पठाएको सरकारले 4 महिना नहुँदै
भन्न थालिसके। हिजोका दिनमा ओली प्रचण्डहरूले चाहिँ देउबाहरूले चाहिँ के अरे हेलिकप्टर पाएका थिए, भाग्ने चाहिँ ओलीले हेलिकप्टर पाएका थिए, अब यिनीहरू चाहिँ हेलिकप्टर पनि पाउनेवाला छैन भन्दैछन्।
होइन, यो के त भन्दाखेरि अब त्यहाँ एउटा सचिवालयका सल्लाहकारदेखि लिएर ब्युरोक्राटदेखि लिएर सुरक्षा अङ्गहरूदेखि लिएर सबैलाई चाहिँ एउटा चेक एन्ड ब्यालेन्समा अगाडि बढ्नुपर्ने, पार्टी सभापतिले पनि पार्टीमा रहेका चाहिँ व्यक्तिहरूलाई चाहिँ के भन्दाखेरि बेला बेलामा प्रशिक्षण गर्नुपर्ने। यहाँ त चाहिँ अब जब चाहिँ रवि लामिछानेलाई चाहिँ भारतले चाहिँ भव्य स्वागत गर्यो, तत्पश्चात यहाँ चाहिँ इन्डियाको डिजाइनमा यो विध्वंस जन्मेको हेर्नुहोस्। तराईको चाहिँ फिल्डमा पनि के भने यिनै पार्टीका मान्छेहरू देखि लिएर त्यहाँ विभिन्न खालको यो चाहिँ अब रोहिङ्ग्या मुसलमान भनेको छ, अब के भनेको छ, त्यो त पहिलेदेखि नै यहाँ चाहिँ भित्र छिराइएको अवस्था हो नि त। हेर्नुहोस्, अहिलेको सरकारले छिराएको त होइन नि।
हो,
त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब सबै मिलेर अगाडि बढ्ने हो भने देश बन्छ हेर्नुहोस्। होइन, यो कचिङ्गलले देश बन्दैन। अब चाहिँ 2019 सालको संविधान लागू गरेर सैनिक शासन ठोकेर चाहिँ देशलाई बनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
अन्तिम विकल्प सैनिक शासन लाउनु पर्ने हो।
यसरी अन्तिम उपाय छैन, उपाय नै छैन। किनभने अहिले देशमा डेमोक्रेसी पच्दै पचेन। आज तपाईँको 2/3 हाराहारीमा आएको युवा सरकारमा चाहिँ पार्टीकै भित्रबाट पनि विरोध भएर बालेनलाई चाहिँ के काम गर्न नदिएको वातावरण छ आज।
ठिक छ डिएसपी साहब, उसो त हामी अन्त्यतिर पनि छौँ। अब झन्डै दुई तिहाईको सरकार छ, बालेनलाई तपाईँले के कसरी ढाडस दिनुहुन्छ कि बालेनले एक्लो एक्लो भएको महसुस गरिरहनु भएको छ, तपाईँले के भन्नुहुन्छ?
होइन,
ठ्याक्कै भन्नुहोस्।
बालेनले जनता, मुलुक र राष्ट्रप्रति गद्दारी नगरोस्।
भोलि चाहिँ परिआउँदाको अवस्थामा सैनिक शासन लगाएर आफू निरङ्कुश भएर पनि देशलाई बनाउनुपर्छ, देश चाहिँ बन्नुपर्छ। अब देश बनेन भने देश विनाश हुन्छ, विदेशी चाहिँ सेना आएर यहाँ हाली मोहाली गर्छन्। त्यसै राष्ट्रको हकमा चाहिँ बालेनले निरङ्कुश बन्नुपर्छ भने सेनालाई साथ लिएर अगाडि बढ्नुपर्छ। होइन भने अहिलेका पुराना पार्टी, आफ्नै पार्टी जो समूह छन् एक भएर एक ढिक्का भएर इन्तु किन्तु परन्तु नभएर राष्ट्रिय विकास र समृद्धिको लागि अगाडि बढ्नुपर्छ। यदि होइन भने तपाईँले भने जस्तै यदि चाहिँ के भन्दा जनताले यत्रो बहुमत दिँदा दिँदै पनि यो सरकार असफल हुनु भने, बालेन असफल हुनु भनेको यो चाहिँ देशै असफल हुनु हो। यो that is my guaranteed चाहिँ एनालाइसिस हो। हेर्नुहोस् है, यो कुरो पछि थाहा होला। होइन भने के भन्दा अहिले पद प्रतिष्ठा लोभ भन्दा पनि अहिले देशको विकास समृद्धि कल कारखाना सुरक्षालाई सुदृढ गर्ने र तपाईँको चाहिँ के भन्दा यस्ता नचाहिने करहरू हटाएर जनतालाई चाहिँ के भन्दा अभावबाट मुक्त बनाएर भनौँ सर्वसुलभ चाहिँ के भन्दा अत्यावश्यक सामानहरूलाई भनौँ व्यवस्थापन गरेर जनतालाई साथ लिएर अगाडि बढ्न बालेनलाई म तपाईँको मिडियाद्वारा सुझाव पनि दिन चाहन्छु। होइन अब सबैले बुझ्ने कुरो के छ भने अब देश कहिले बन्छ, देश कहिले बन्छ, कसले बनाउँछ भने अब कोही पुरानै चाहिँ के प्रचण्ड ल्याएर प्रधानमन्त्री बन्छ, देउपालाई बन्छ, केपी ओलीलाई ल्याएर देश बन्छ।
होइन, प्रचण्डजीले त भन्दै हुनुहुन्छ अझै पनि म उथल पुथल बनाउँछु, स्थिर भनेको म मरेपछि स्थिर हुन्छ भन्नुहुन्छ।
कम्तीमा चाहिँ के भने अनि के उथल हो, देशको अशान्ति र अस्थिरताको जग भनेकै नेपालको इतिहासमा प्रचण्डजी हो। उहाँ एउटा असल सल्लाहकार भएर बस्ने हो, न कि चाहिँ मैले चाहिँ स्थानीय तहमा 1 लाख त जम्मा गर्छु, काठमाडौँमा 7 लाख जम्मा गरेर एकै दिनमा घोडा टेकाउँछु भनेर एउटा जिम्मेवार नेताले यस्ता कुरा अभिव्यक्ति दिनु देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। कुनै पनि अब एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, यिनीहरूको जनाधार छैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। यदि अब चाहिँ देशमा डेमोक्रेसी फापेको होइन भने 2019 सालको संविधानलाई लागू गरेर सेनाको अन्डर कमान्डमा तिमी तानाशाही बन, तर देश विकास हुनुपर्छ, सुरक्षित हुनुपर्छ, विदेशीको अखडा बन्नु हुँदैन। यो हाम्रो मातृभूमि, पवित्र मातृभूमि छ, यसलाई कसैले ललकार्न पनि सक्दैन। यो चाहिँ दैविक शक्ति पनि छ, डिभाइन पावर पनि छ। त्यो हुनाले चाहिँ के भन्दा यहाँको चाहिँ माटोमा, हावामा, जडीबुटीमा, यो चाहिँ यो धरती मातामा शक्ति छ। यो तपोभूमि हो, ऋषिभूमि हो, कुनैले नललकारे हुन्छ। अहिले बालेनलाई साथ दिनु बाहेक अन्य विकल्प एक छैन, दुई छैन, तिन छैन। पनि छ, डिजल पनि छ। त्यो के भन्दाखेरि काला
अनि लाइन चाहिँ कोले लगायो त? लाइन चाहिँ के हो त्यो?
बजारिया माफियाहरूले यो डिजाइनमा यो सरकारलाई चाहिँ अभाव, कृत्रिम अभाव सृजना गरेर बालेनलाई बदनाम गर्नको लागि खेलिएको डिजाइन हो। र अर्को कुरो के छ भन्दा आज तपाईँले मलाई प्रश्न गर्नुभन्दा पनि आज तराईमा गएर बुझ्नुहोस्, तपाईँ सर्लाहीमा बुझ्नुहोस्, वीरगन्जमा बोल्नुहोस्, महोत्तरीमा बोल्नुहोस्, बुझ्नुहोस्, ग्यासको चाहिँ छ्याल्ती छ हेर्नुहोस्। यहाँ के त्यो कृत्रिम अभाव सृजना गरेर एउटा गर्नको लागि सृजना गरेको हो, एक हो, दुई हो, तिन हो।
कृत्रिम अभाव, सरकारलाई बदनामित गर्नको लागि कृत्रिम अभाव सृजना हो त्यसो भए। यो लाइन चाहिँ यो ग्यासको एउटा ग्यासको सिलिन्डर बोकेर लाइनमा लागेका मान्छे के कति पैसामा आयो होला नि त? तपाईँ जस्तो बौद्धिक मान्छे यस्ता खालका कुरा गर्न मिल्छ डिएसपी साहब?
तपाईँले कस्तो कुरो बुझ्नुहुन्न भने यो राजनीतिमा हो, 100 मिटर लामो गराइयो, अभाव तुल्याइयो, यो सरकारलाई बदनाम गराउने खेल खेलियो, यो राजनीतिकमा रणनीति गरियो, राजनीतिमा पोलिटिक्स घुसाएर बालेनलाई घोडा टेकाउने खेल खेलिएको यथार्थ सत्य हेर्नुहोस्।
सयौँ मिटर लामो छ हेर्नु त। ओहो, हेर्नु त, डिपोमा ग्यास डिपोबाट ग्यास वितरण भइरहेछ, लाइन उत्तिकै लामो छ, मन्त्रालय भन्छ ग्यास पुगिरहेछ।
होइन, ग्यासको चाहिँ डिपोबाट चाहिँ ट्रकका ट्रक हालेको मैले देखाएँ, ती कहाँ गए? बिचमा गायब भए हो।
के भयो त? सरकारले खोज्नु पर्यो नि त डिएसपी साहब।
त्यही भयो। जनतालाई के भन्दाखेरि के त भनौँ भन्दा अक्रान्त अशान्त तुल्याएर यो चाहिँ के भन्दा बालेनलाई चाहिँ घोडा टेकाउनको लागि, बदनाम गर्नको लागि राजनीतिमा पोलिटिक्स घुसाएर खेलिएको अर्थपूर्ण राजनीतिक विश्लेषण बुझ्नुहोस्। अहिले पनि सही तरिकाले छापा मार्ने हो भने हजारौँ, दसौँ, बिसौँ हजार चाहिँ के भन्दाखेरि ग्यासका सिलिन्डरहरूले बरामद हुने अवस्था छ हेर्नुहोस्।
ए बाबा, तपाईँलाई छापा मार्न, यो सरकारलाई छापा मार्न रोक्या छ कसले? कसको क्रूर शक्तिले रोक्या छ भन्नुहोस् त ल।
होइन, यहाँ हेर्छु शक्ति भन्दा पनि के छ भन्दा अब डिजाइन कुनै पनि रणनीतिक प्लानिङ हुन्छ भने त्योभित्र विभिन्न खालका चाहिँ तत्त्वहरू घुसेका हुन्छन्, शक्तिहरू घुसेका हुन्छन्, स्वार्थका पावरहरू घुसेका हुन्छन्, कर्मचारी पनि चाहिँ यहाँ मिलेका हुन्छन्, यावत कुराको विश्लेषणका कुराहरू हुन्छन् के हेर्नुहोस्। त्यसले गर्दाखेरि के त भन्दा आज मैले अनुसन्धान गरेको अवस्थामा तराईको चाहिँ तपाईँको 12-14वटा जिल्लामा बुझ्दाखेरि कति चाहिन्छ ग्यास, कति सिलिन्डरमा पठाइदिउँ काठमाडौँ भनेर कुरा आएको छन् भने काठमाडौँमा किन भनौँ सर्टेज, यो सर्टेज के भन्दाखेरि
भनेपछि डिएसपी साहब, बालेन सरकारलाई बदनामित गर्नको लागि यो ग्यासको लामो लाइन देखाइएको हो।
बस त्यही हो देखाइएको, यो कृत्रिम हो, कृत्रिम हो स्वार्थ।
अनि अस्पतालमा लागेको लाइन चाहिँ के होला त हजुर?
अस्पतालमा लागेको लाइन पनि त्यही चाहिँ मतलब यो कृत्रिम होइन अभाव देखाएर त्यहाँ के भन्दाखेरि सरकारको चाहिँ यो सरकारले
त्यहाँ पनि कृत्रिम हो त्यसो भए। राहदानी विभागमा 100 मिटरभन्दा बढी लामो मान्छेको लाइन लागेको छ, के हो त्यो?
राजधानी विभाग भन्नुहोस्, ग्यासको लाइन भन्नुहोस्, एयरपोर्टको लाइन भन्नुहोस्, होइन तपाईँको चाहिँ भिसाको लाइन भन्नुहोस्, यत्र तत्र।
के हो त्यो डिएसपी साहब? हिजो only no line only online भन्ने पार्टी आज लाइन अनि सांसदले भनिरहेका छन् मलाई घिन लाज लागिरहेको छ भनेर राजसभाकै सांसद सरकारलाई असफल पार्न लागिरहेका छन्।
अब एउटा कुरो के बुझ्नुहोस् भने जब चाहिँ अब तपाईँले तपाईँको आफ्नो शत्रु बाहिरका शत्रुसँग त डटेर लड्न सक्नुहुन्छ, तर घरभित्रको शत्रुले कतिखेर चाहिँ छुरा हान्छ पिठ्ठुमा थाहा हुँदैन। अहिले चाहिँ राष्ट्रसभाभित्र जुन एउटा चाहिँ द्वन्द्व सिर्जना भएको छ, घरभित्र चाहिँ आफ्नै परिवारहरू लडिरहेका छन्। यो लडाइँले के त भन्दाखेरि उनीहरू नै मासिने कुरो हेर्नुहोस्, भाइ फुटे गवार लुटे भने चाहिँ के त भन्दा अहिले त सहजीकरण गरेर ठिक छ, एक वर्षसम्म उसले यो सरकारले गर्न लागेका काममा होमा हस्त मिलाउने, साथमा साथ दिने र चाहिँ सुझाव दिने, दबाब दिने, बाटो देखाउने सबैको सामूहिक दायित्व हुन जान्छ भने आज पार्टीभित्रबाट यो लडाकु मचाएको हुनाले यिनीहरूको त के त भन्दा न्वारनको बल देखाएर बालेनलाई आउट, अरू चाहिँ स्वार्थ समूहको इन्ट्रीको चाहिँ राजनीति भएको हुनाले यो सबै ठाउँमा चाहिँ लाइन लगाइएको यो डिजाइन हो, यो प्लानिङ हो, यो चाहिँ बालेनलाई चाहिँ फेलियर बनाउने चाहिँ के भन्दाखेरि परिस्थिति हो, षड्यन्त्र हो।
षड्यन्त्र हो त्यसो भए।
अर्को कुरो बुझ्नुहोस्, बालेन चाहिँ असफल हुनु भनेको राष्ट्र असफल हुने हो, यो कुरो बुझ्नुहोस्। रहेको कुरो के त हो, त्यो हुनाले चाहिँ के भन्दा होइन, बालेन्द्रले छोरी जन्मिन्छ, छोरी जन्मे लक्ष्मीको रूपमा आउँछ, छोरा जन्मे चाहिँ एउटा सामर्थ्यवान व्यक्तित्वको रूपमा जन्मिन्छ।
छोरी पनि त हुन सक्छ नि डिएसपी साहब, छोरी फास्ट जन्म्यो भने के गर्ने? छोरी पनि रावण भनेर जन्मियो भने, कंस भनेर जन्मियो भने,
रहेको कुरो के होइन, रावण त यी रावण कंसहरूले चाहिँ यो अहिलेको परिस्थितिलाई विकास हुन थाल्यो, यो सरकारले राम्रो गर्न थाल्यो, कूटनीतिक पाराले पनि अगाडि बढ्न थाल्यो, एउटा च्यालेन्जिङ हिसाबमा चाहिँ अगाडि बढ्यो भनेर चाहिँ यो के भन्दा जलन भएर नै यो चाहिँ विरोधका विरोध, विरोधका विरोध भएको अवस्था हो। त्यसैले के भन्दा बालेन्द्र शाहले यो देश बनाउँछ, बालेन्द्र शाहलाई बनाउने देश भने यो देश विकास होइन विनाश हुन्छ। हेर्नुहोस्, 200% कोही पनि जन्मिन्न। बालेन्द्रमा डिभाइन पावर छ, हो सत्य कुरा हो,
त्यसो भए सुन्नुहोस् न, राजसभाका भित्रै सांसदहरू बालेन सरकारलाई असफल बनाउन पुरै कम्मर कसेर लागेका छन् भनिन्छ। अमरेश कुमार सिंहले त एक पटक पनि सरकारको तारिफ गर्नुभएको छैन।
केही हुनेवाला छैन, केही हुनेवाला छैन। अमरेश कुमार होइन,
को हो Amresh Kumar? Who is Amresh Kumar Singh?
Amresh Kumar भनेको अब तपाईँको देखिहाल्नु हो, त्यो नाङ्गै बुङ्गै भएर त्यो तपाईँको चाहिँ सदनमा पनि बन्डी फालेर चाहिँ देखाएकी हुन्।
नाङ्गै भनेर बेइज्जत नगर्नु, नाङ्गै भनेको जनताको कुरा उहाँले अवस्था देखाएको हो नि त, यो त
पहिला सुन्नु अवस्था सुन्नु, एउटा के भन्दा मैले पहिला विशेषज्ञ विद्वान र राम्रो डक्टरको रूपमा ल्याएको थिएँ, तर के भन्दा अहिले चाहिँ बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री भएन भने मैले आत्महत्या गर्छु भन्ने उहाँ नै हो, हो कि?
उहाँ नै हो।
अब अहिले आएर चाहिँ के उहाँ बालेन्द्र शाहको विरुद्धमा चाहिँ गएको उहाँ नै हो। पहिला उहाँले चाहिँ भारतीय राजदूतावासमा चाहिँ दान दक्षिणा अझै पनि पाउनु जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि उहाँलाई पनि बोल्न लगाइएको क्या, विरोध गर्न लगाइएको
ए भारतबाट। तर अमरेश कुमार सिंहलाई हेर्नु न, अमरेश कुमार सिंहमा चाहिँ कस्तो गुण होला कि आफ्नो सरकारको त उहाँ सुरुदेखि विरोध गर्नुहुन्छ। यसो गर्दाखेरि त सरकारलाई
होइन। उहाँलाई विरोध स्वाभाविक हो, उहाँलाई गृहमन्त्री चाहिएको थियो, अन्य पद चाहिएको थियो, पाउनु भएन, त्यहाँबाट विरोध गर्नु, खान नपाएर विरोध गरे हो।
तर उद्योग मन्त्री त आएको थियो नि त उहाँलाई प्रस्ताव।
उद्योग मन्त्रीले मान्नु भएन, उहाँलाई गृह नै चाहियो। त्यो हिसाब मलाई सोध्नुहोस् न, उहाँलाई नराम्रो भन्न मिल्दैन, तर के त भन्दा अहिले तपाईँले पहिला बालेन प्रधानमन्त्री भएन भने आत्महत्या गर्छु भन्ने भयो, अहिले बालेनको चाहिँ खुट्टा काट्दै हिँड्ने भनेपछि यस्तालाई राजनीतिक नेतृत्व भन्नुहुन्छ कि लठैत भन्नुहुन्छ कि भिजनलेस भन्नुहुन्छ कि अवसरवादी भन्नुहुन्छ कि परजीवी भन्नुहुन्छ कि विद्वान भन्नुहुन्छ कि डाक्टर भन्नुहुन्छ कि पटमूर्ख भन्नुहुन्छ भन्ने प्रश्न हो क्या।
एउटा अमरेश कुमारको मात्र कुरा होइन क्या, यहाँ त मनिष झादेखि लाएर यहाँ रमेश प्रसाददेखि लाएर सबै सांसदले यो सरकारको बालेन सरकारलाई एक्लो बनाइसके क्या।
अनि एक्लो बनाएर के हुन्न? आज तपाईँलाई प्रश्न भनिदिउँ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनको इन्ट्री नभए भए 570वटा सिट बाहेक बढ्नेवाला थिएन। यो कुरो बुझ्नुहोस्। बालेनलाई चाहिँ प्रयोग गरेर चाहिँ यहाँ चाहिँ नामै थाहा नभएका, अनुहारै नदेखेका, अहिले त के भन्छ एउटा भेडा बाख्रा भैँसीलाई पनि चाहिँ घन्टीबाट उठाएको भए जित्ने अवस्था थियो। त्यो then कसबाट आयो? कुन कसको चाहिँ धरातलमा टेकेरै संसद बने, कसको नामबाट आज चाहिँ माननीय भएका छन्?
तर यही सरकारको विरोध गर्दैछ नि त डिएसपी साहब, के हो चाला माला,
त्यसको then भनेकै बालेन्द्र शाह।
तर विरोध गर्दैछ नि त फेरि चालामाला के हो यो?
विरोध होइन, विरोध
के पाएनन्, के पाउनु पर्थ्यो?
ए बाबा, यिनीहरूलाई के चाहियो? पद चाहियो, मन्त्री चाहियो। पहिला चाहिँ देउपाले 52वटा मन्त्री बनाए जस्तै, बाबुरामले 62वटा मन्त्री बनाए जस्तै सबैलाई मन्त्री चाहियो, पद चाहियो, गाडी चाहियो, सुविधा चाहियो, दुई चार पैसा आउने मेसो चाहियो, सबै ब्लक गरिदिएको छ। किन अनियमित तरिकाले त कुनै कुरो कसैले पाउँदैन। देश बन्नुपर्छ, हामीले लोभ त्याग्नुपर्छ भनेर बढेको चाहिँ बालेन्द्र शाहले अब चाहिँ के भन्दा मन्त्री नपाएका, पद नपाएका, अब चाहिँ के भन्दा स्वार्थमा लिप्त भएका, तिनलाई के भन्दा छटपटाहट भएको, यिनी जति छटपटाएका छन् यिनले के भन्दा आफ्नो धरातल, आफ्नो राजनीतिक जीवन आफै समाप्त पार्दैछन्। जनताले त बुझेका छन्। अहिले चाहिँ नि बालेन्द्र शाह र जनता र सेना मिलेदेखि सिद्धियो, केही हुनेवाला छैन। यहाँ चाहिँ पार्टी फुट्नेवाला पनि छैन। यो फुटेर चाहिँ भनौँ यसको नोक्सान भनेको रवि लामिछानेलाई हुने हो।
उहाँले एउटा के भन्दा एउटा असल अभिभावक भएर इन्तु किन्तु परन्तु नभने गलतलाई जोसुकै होस्, आफू नै गल्ती छ भने पनि सरेन्डर गर्ने हिसाबमा गयो भने देश बन्छ, होइन भने देशमा अकल्पनीय परिवर्तन हुन्छ। त्यो परिवर्तनबाट तानाशाही जन्मिन्छ, त्यो तानाशाही जन्मेर अगाडि बढ्ने पनि बालेन हो, बालेनको भन्दा अन्य विकल्प देशमा अन्य छैन अहिलेको समयमा।
त्यसमा डिएसपी साहब भनिदिनुहोस् कि दसैँ तिहार मनाएर मनाइवरी यताउति रमाइलो गरी अब प्रधानमन्त्री बालेन हट्दैछन्, रवि बन्दैछन् भन्ने हल्ला के हो?
कुनै हालतमा ए बाबा रवि लामिछानेलाई प्रधानमन्त्री उहाँको लागि त हामीले कति गऱ्यौँ, कति चिच्यायौँ, कति चाहिँ जेल नेल भोग्यौँ, त्यो इतिहास छ हेर्नु होइन।
कतिको सत्यता हो यो घटनामा?
तर उहाँको त चाहिँ के त भन्दा अझै सहकारी चाहिँ मुद्दा त क्लिन चिट भएको अवस्था छैन नि त। उहाँले त अहिले चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ अपराधी सङ्गठन अपराधीको चाहिँ भनौँ उन्मुक्ति पाउनु भएको छ, क्लिन चिट पाएको कहाँ पाउनु भएको छ तपाईँ सहकारीबाट?
क्लिन चिट पाउनुभयो, सहकारीको छैन नि, आपराधिक त पाउनुभयो नि, सङ्गठित अपराध पाउनुभयो नि त।
हो तब त एउटा त्यो मुद्दाबाट क्लिन चिट पाएर होइन, एउटा क्लिन भएर उहाँ प्रधानमन्त्री बन्नु शुभकामना हो। त्यसैले त अहिलेको डिजाइन के भन्दा स्वर्णिम वाग्लेलाई, शिशिर खनाल यिनीहरूलाई चाहिँ प्रधानमन्त्रीको अफर गराएर भारतीय डिजाइनमा भारतले स्वागत गर्दा मक्ख पर्नु भएको छ। भारतले मलाई किन स्वागत गर्यो, मलाई किन प्रयोग गर्यो? आज त्यही स्वर्णिम वाग्लेले भने होइन, मुकुन्द ढकालले त्यो महामन्त्रीले भने होइन, 5 स्टार होटलमा गएर चाहिँ प्रधानमन्त्री रविलाई बनाइयो भने त भारतको एउटा स्टेट पनि हुनसक्छ नेपाल भनेर भन्दा बित्तिकै मैले त्यहाँ हिँडेको भनेर भने हो किन? अझै पनि त्यो कुरा आइरहेछन् भने अब रविजीले चाहिँ एउटा मोदीजीले अब देशलाई नै बर्बाद पार्नको लागि कार्पेट बिछाएर उहाँ मक्ख पर्नुहुन्छ भने त यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। अहिले त त्यो रविजीले इन्तु किन्तु परन्तु नभनिकन बालेनलाई सहयोग समर्थन गरेर गलत गर्ने चाहे स्वर्णिम वाग्ले होस् चाहे शिशिर खनाल होस्, गलत छ भने प्रमाणको आधारमा किकआउट गरेर राम्रो मान्छेलाई राखेर एउटा अभिभावक भएर अगाडि बढ्नु बाहेक चाहिँ रविलाई अन्य विकल्प छैन। र सत्य तितो हुन्छ। मैले सत्यको धरातलमा चाहिँ बसेर भन्दैछु। रविजीलाई तपाईँको मिडियाबाट के भन्छु भन्दा इन्तु किरन्तु परन्तु नभनेर विदेशीको इसारामा गलत चाहिँ डिसिजन, गलत कार्य र पदको लोभ र आफ्नो मेरो तेरो नभनिकन साझा रूपमा अहिले बालेन्द्र सरकारलाई अगाडि बढाउनु नै तपाईँको चाहिँ अहम राजनीतिक भूमिका रहन्छ र तपाईँ सम्मानित हुनुहुन्छ। होइन तपाईँले तिगडा मचाउनु भने जनताले बुझेका छन्, तपाईँलाई पनि नङ्गाएर चाहिँ खेद्ने दिन नहोस्। You have to noted, you have to analysis yourself भन्नु म भन्न चाहन्छु।
धन्यवाद सम्पूर्णलाई, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद। जय जननी।